नमस्ते, म लोक तथा देउडा गायिका रेखा जोशी। यसमा रहेका नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
दर्शक नमस्ते। सम्पूर्ण जनता टिभी नेपाल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। आज बिहानै डोटीमा बस दुर्घटनामा परेको छ। डोटीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु र 33 जना घाइते हुनुभएको छ। आज बिहान डोटीमा भएको बस दुर्घटनामा मृतकको सनाखत भएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी गम्भीर घाइते भएका बाजुराको 12 बिसका 51 वर्षीय नयाँ सिरालाको उपचारका लागि अस्पताल जाँदै गर्दा मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक मोहन धामीले गम्भीर घाइते सिरालाको उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको जानकारी दिनुभएको छ। उनका अनुसार घाइते 33 जनाको पनि परिचय खुलेको छ। घाइते हुनेमा महोत्तरीका बर्दियावासका 28 वर्षीय महेश कोइराला, दाङका 45 वर्षीय राजकुमार केसी, डोटीको सेलानाका 30 वर्षीय रेश्मा लोहार, डोटी बोगटनाका 28 वर्षीय दुर्गासिंह बिडारी, जोराइलका 28 वर्षीय कृष्ण बोहरा, डोटीका सेलानाका 27 वर्षीय रामबहादुर विक, सेलानाकै 22 वर्षीय कल्पना विक, बोगटनीका बाटो नेपाली, डोटीकै 37 वर्षीय मैना तिरुवा, कैलालीको अतरियाका 31 वर्षीय छत्र बोहरा, सडकपुर बनियाका 20 वर्षीय सज्जन चौधरी, मसुरियाका 20 वर्षीय टेकबहादुर विक, मसुरियाकै राजन बोहरा, 23 वर्षीय पार्वती चौधरी घाइते रहेका छन्। त्यस्तै अछामका 36 वर्षीय भीम बुढा, अछामकै 31 वर्षीय यज्ञेश्वर आकाश कुँवर, 27 वर्षीय ईश्वरी सिंह, बाजुराकी 33 वर्षीय गङ्गादेवी थापा, बाजुराकै 24 वर्षीय धनादेवी विक, 26 वर्षीय कल्पना कुँवर, दार्चुलाका 19 वर्षीय सागर पार्की, 21 वर्षीय कृष्णबहादुर बम, प्रेमबहादुर कुँवर, कञ्चनपुरका 28 वर्षीय अलेक्स लिम्बू, बर्दियाका 23 वर्षीय उज्जवल देवकोटा, 23 वर्षीय दिलबहादुर सिंह, खोटाङका त्रिविक्रम भट्टराई पनि दुर्घटना परी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। यस्तै दुर्घटना परी घाइते भएका 28 वर्षीय लाल टमाटा, 38 वर्षीय मदनबहादुर जेठारा, 58 वर्षीय चित्रबहादुर नेउपाने, सावित्री खड्का, 28 वर्षीय लालबहादुर साउदको ठेगाना खुल्न नसकेको डोटीका ट्राफिक प्रहरी इन्चार्ज मोहन धामीले जनता टिभी नेपाललाई बताउनु भएको छ। घाइतेको डोटीको सुजन अस्पताल, शैलेश्वरी अस्पताल, जिल्ला अस्पताल र प्रहरी अस्पतालमा उपचार भइरहेको उनले बताउनुभयो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेकोले अन्यत्र रेफर गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। महेन्द्रनगरबाट बाजुराका लागि जाँदै गरेको ना 7 ख 6181 नम्बरको बस आज बिहानै डोटीको शिखर नगरपालिका वार्ड नम्बर 1 भागेश्वर मन्दिर नजिकै गौरीपानीमा दुर्घटना भएको थियो। दुर्घटनापछि बस चालक लोकेन्द्र बडेला फरार रहेका छन्। बस सडकबाट 30 मिटर तल खसेको थियो। सम्पूर्ण जनता टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आज एकदमै दुःखद घटनाहरू घटेको थियो। डोटीमा बस दुर्घटना भएर एकजनाको मृत्यु भइसकेको छ भने 33 जना घाइते भएका छन्, जसको अहिले उपचार भइरहेको छ। उहाँमध्ये 4 जनाको अवस्था अति नै गम्भीर रहेको हुँदाखेरिमा र बसका चालक फरार रहेको छ र उहाँको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ र सम्पूर्ण खोजीनीतिहरू अगाडि बढिसकेको छ र जुन घाइते हुनुभएको छ घाइतेको लागि उपचार क्रम जारी रहेको छ र उपचार गरिराख्नु भएको छ। जुन मृतक हुनुभएको छ उहाँको सनाखत भएर अब उहाँको जिम्मामा दिने कुरा पनि आइरहेको छ। जनता टिभी नेपाललाई हेरिरहनुहोला र धन्यवाद।